साथीहरू सबैलाई नमस्कार गरेँ। आज म तपाईहरुको बीचमा गीत सङ्गीत सिर्जनाका कुरा, जिन्दगीका कुरा राख्न आएको होइन। आज मैले के बुझेँ के बुझिनँ भन्ने विषयमा एउटा जिज्ञासा तपाईहरुलाई साझा गर्न मन लाग्यो। मैले डिपसिकसँग केही प्रश्नहरू राखेँ। यो धरतीमा कति मान्छे छन्? डिपसिकले भन्छ 8 अरब। अनि मैले फेरि अर्को प्रश्न राखेँ, कति मान्छे जन्मिन्छन्? उनले भन्छ 3,80,000 दैनिक जन्मिन्छ। मर्छ कति भनेर सोधेँ, 1,65,000 दैनिक मर्छन् भन्छ। वर्षको कति मान्छेहरू चाहिँ धरतीमा रहन्छ त, कति छन् सङ्ख्याहरू भनेर सोधेको मैले। उसले भन्छ 8 करोड मान्छे दैनिक, ए वर्षको चाहिँ 8 करोड मान्छेहरू चाहिँ थपिन्छ धरतीमा भन्ने कुराहरू गर्यो। हरेक वर्ष 8 करोड मान्छेहरू चाहिँ यो पृथ्वीमा बढिराखेको अवस्था छ। अनि मैले फेरि पनि के पनि सोधेँ भने कति मान्छे अहिलेसम्ममा मरिसकेका छन् भनेर भन्दा उसले 92 अरब मान्छे यो धरतीबाट गइसकेका छन् भनेर भन्यो। अनि यो पृथ्वीमा कति मान्छे रहन सक्छन्, यो पृथ्वीले कति धान्न सक्छ भनेर मैले सोधेँ। उसले भन्छ 10.25 अरब, 10.4 अरब मान्छे चाहिँ यो पृथ्वीले धान्न सक्छ भन्छ। अनि यो कहिलेसम्म भनेर सोधेको, 2080, सन् 2080सम्म, यानि कि 55 वर्ष पछिका कुरा साथीहरू। यहाँनिर आएर म चाहिँ अनि त्यसपछि चिन्तन मनन गर्न थालेँ। ए 80 वर्ष अबको 80 सन् 2080मा यदि पृथ्वीले धान्न सक्ने मान्छेहरू हुन्छन् भने त्यसभन्दा पछि के त भन्दा पृथ्वीले धान्न त सक्दैन, 10.25 अरबभन्दा बढी मान्छेलाई त धान्न सक्दैन। अब हाम्रो समाजमा हाम्रो प्रवृत्ति, धर्म यताउता सबै कुराले के भन्छ त भन्दा प्रेम, करुणा, अहिंसा भन्ने कुराहरू छ। यो कुराले गर्दाखेरि सन् 2080सम्म 10.25 अरब मान्छे, त्यसपछि पृथ्वीले धान्न त सक्दैन। अनि खाने के, पिउने के? पानी बिना मान्छे 3 दिन बाँच्न सक्ला, डिपसिकले नै भनेको है। हावा बिना 3 मिनट पनि बाँच्न सक्दैन, खाना बिना 3-4 महिनासम्ममा बाँच्न सक्छ, त्यसपछि बाँच्दैन भन्छ। अनि पृथ्वीमा त्यत्रो मान्छे भइसकेपछि अन्न कहाँबाट आउँछ, पानी कहाँबाट आउँछ? अन्न पनि हुँदैन, पानी पनि हुँदैन। प्रेम र करुणा अहिंसाले हामीलाई निर्देशित गरेको छ। त्यसपछि के त 10.25 अरब पछि मान्छेहरू यो धरतीमा भोकभोकै मर्ने हो। हेर्नुहोस् त, भोकभोकै मर्ने हो। अबको केवल 55 वर्ष पछिको कुरा हो यो। यानि कि अब हामीले त त्यो अवस्था देख्दैनौँ, किनभने म 65 वर्षको भइसकेँ, हामी त अब त्यहाँ अब त्यत्रो वर्षमा बाँच्दैन। अबको जुनियरहरू जो छ, 25 वर्षका केटाकेटीहरू, भाइ बहिनीहरू, रगत खानुपर्ने दिन आउँदैछ जस्तो लाग्यो कि मलाई। ती भाइ बहिनीहरू 180 वर्ष, 90 वर्ष बाँचिहाल्नु भयो भने हेर्नुहोस् है त, अब के त पृथ्वीमा न अन्न हुन्छ, अन्न नभएपछि मान्छेले पढ्छन्, भोकभोकै पढ्न सक्छ, गीत गाउन सक्छ, आकाशभित्र के छ, धरतीभित्र के छ भनेर चिन्तन गर्न सक्छ, कि पत्रकारिता गर्न सक्छ?
डाक्टर इन्जिनियर बन्न सक्छ, न त गाडी चलाउन सक्छ, न पाइलट हुन सक्छ। खेती गर्नलाई त ठाउँै हुँदैन, मान्छे मान्छे हुनेछन्। हेर्नुहोस् त, अबको 55 वर्षमा हामीलाई लाग्ला 55 वर्ष, मै 65 वर्ष भइसकेँ, हेर्दा हेर्दै खेल्दा खेल्दै 65 वर्ष बित्न कति बेर लाग्दो रहेछ र। अनि त्यस्तै गरेर 55 वर्ष बित्दा पनि त्यो समय त लाग्दैन। ल हेर्नुहोस्, अनि मैले के सम्भावना देखेँ त त्यहाँ? ल मान्छे मान्छे भयो, प्रेम र अहिंसाले गर्दाखेरि सबैजना त्यहाँ चाहिँ अँगालो मारेर बस्यो भने 3-4 महिनामा त यो धरतीमा त मान्छे नै नरहने अवस्था देखेँ क्या मैले त। 10.25 अरब मान्छे त लास पो देखेँ यो पृथ्वीमा, लासै लास, लासै लास, लासै लास, पृथ्वीमा मान्छे नै छैन। यस्तो पनि देखेँ क्या मैले, तर्कना गर्दै जाँदा, चिन्तन गर्दै जाँदा। तपाईँहरू पनि सोच्नुहोस्, यो जम्मा 55 वर्षभित्रको कुरा, पछिको कुरा छ है साथीहरू, जम्मा 55 वर्ष। यहाँ त मैले लासै लास देखेँ। ल मानौँ त्यो त्यस्तो हुँदैन अरे भने त्यसपछि हुन्छ के त? अन्नको लागि त केही त गर्नु पर्यो, के गर्ने? खन्जो त गर्नु पर्यो, त्यसको लागि मान्छे मान्छे छ, ठाउँ त छैन। अनि के मान्छे मार्ने? बलियोले निर्दोलाई मार्ने अथवा निर्दो निर्दो मिलेर बलियोहरूलाई मार्ने? भनेको मतलब के हत्या हिंसामा जाने? हामीले भनेको प्रेम र अहिंसा त त्यहाँ त सकियो त। अनि घृणा र हिंसामा उत्रिने, अनि त्यसपछि त्यहाँ गर्ने के? त्यही गर्ने, त्यसरी मार्ने। अघि मैले भनेको थिएँ रगत खानुपर्छ भनेर। भोको भएपछि ढुङ्गा खाएर हुन्छ, पात खाएर हुन्छ? बरु मान्छेले मान्छे नै खाला नि, रगत पिउला नि। त्यस कारणले मैले भनेको त्यस्तो अवस्था पनि आउन सक्छ कि दास प्रथा फेरि आउँछ। जो बलियो छ ऊ सम्राट भएर बस्ला, जो निर्धा छन् तिनीहरूलाई चाहिँ कज्याएर खेती किसानी गर्न लगाउला। कि त्यस्तो अवस्था आउँदै हो फेरि? ल मानौ एउटा धर्म अथवा पन्थ भनौँ, धर्म भनेको स्वभाव भन्छ होइन, पन्थ भनेको चाहिँ यो अहिलेको विभिन्न मत मतान्तरहरू छ होइन। अब त्यो पन्थहरूले एक पन्थले अर्को पन्थलाई सक्ला अरे मानौ, एउटाले अर्कोलाई सक्यो अरे ल, अनि एउटा पन्थको चाहिँ यो संसारमा राज भयो अरे मानौ। त्यसपछि के त त्यो पन्थको त फेरि पनि सन्तान वृद्धि हुँदै जान्छ, अनि पृथ्वीमा फेरि यही अवस्था आउँछ, यही थेग्न नसक्ने अवस्था आउँछ। त्यसपछि के त्यही पन्थभित्र फेरि लडाइँ झगडा गर्ने? यसरी मैले चिन्तन गर्दै जाँदाखेरि साथीहरू म त एकदम आश्चर्यमा परेँ होइन, रमाइलो पनि लाग्यो। ओहो, यो कुरा त भन्नुपर्छ, मैले मात्रै सोचेको हो कि अरूले पनि सोचिराख्नु भएको छ, मैले नसुनेको हो कि भन्ने पनि लाग्यो। त्यसैले मैले अब यति चर्चा उठाइसकेपछि एउटा बाटो पनि देखेँ कि मैले, मलाई लागेको सेयर गर्न चाहन्छु है त। त्यो बाटो चाहिँ के त भन्दा डिपसिकले नै भनेको 8 करोड वर्षको मान्छे नयाँ थपिन्छ भन्छ। अनि मैले चाहिँ त्यहीँनिर के भन्नु मन लाग्यो भने त्यही 8 करोड मान्छेलाई मात्रै सन्तान उत्पादन गर्न दिने भन्ने कुरा मेरो दिमागमा आयो। अरू कसैले पनि यो 8 अरब मान्छे जो छ यो धरतीमा उनीहरू कसैले पनि अब सन्तान जन्माउने छैनन्। त्यसो गरेपछि के हुन्छ, अबको 100 वर्षसम्ममा, 55 वर्षसम्ममा कुनै पनि सन्तान यो धरतीमा जन्मेनन् भने हेर्नु त, त्यो 8 करोड बाहेक है अरूले जन्माएनन् भने हामी त मर्छौँ। हाम्रो उमेरका कति मर्छन् मर्छन्, अर्को उमेरका कति मर्छन् मर्छन्, 100 वर्ष उमेरका, 99 वर्ष, 98 वर्ष, 50 वर्षका मान्छेसम्म सबै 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 संसारबाट मरेर जानेछन्। कमसेकम खान पाएर मर्नेछन्, लाउन पाएर मर्नेछन्, अहिलेको वातावरणमा भएर मर्नेछन्। अनि जो त्यो नयाँ जन्मिन्छ वर्षको 8 करोड, तिनीहरूले सन्तान जन्माउन दिने, अनि तिनीहरूको सन्तान यो संसारमा रहिरहन्छ, फैलिँदै जान्छ। 195वटा देश छ भन्छ होइन, 195वटा देशमा 4-4 लाख मान्छेहरू होलान्। के भएको छ? नेपालमा 4 लाख, इन्डियामा 4 लाख, अमेरिकामा 4 लाख, चाइनामा 4 लाख मान्छे भन्ने छन्, रसियामा 4 लाख भन्ने छन्, अथवा कम बेसी पनि होला होइन। के फरक पर्छ? कमसेकम त्यही मान्छेहरूले अनि त्यसपछि रसियामा राज गर्ला, चाइनामा राज गर्ला, त्यो 4 लाख मान्छे चलाउँछन् आफ्नो आफ्नो तरिकाले। यसो गर्यो भने फेरि केही हजार वर्षको लागि 10.25 अरब मान्छे नपुगेसम्मको लागि राम्रो उपाय हुन्छ कि? त्यसपछि फेरि पनि यो समस्या आयो भने फेरि पनि यस्तै गर्नुपर्छ कि भन्ने कुरामा मलाई तपाईँहरूको बिचमा सेयर गर्न मन लागेर मैले यस्तो भनेँ। मैले बुझेको हो या नबुझेको हो होइन, हे यस्तो जाब कुरा पनि हुनसक्छ। अब मैले चाहिँ यसरी सोचेँ होइन, अबको 55 वर्षमा त यस्तो अवस्था आउँदैछ, ओहो भन्ने लाग्यो, सेयर गर्नु मन लाग्यो, सेयर गरेँ। 25 वर्षका केटाकेटी भाइ बहिनीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, होसियार, एकदम होसियार हौँ। हामीलाई त के छ, अब केही वर्ष बाँच्ने हो, कमसेकम अलिकति खुला ठाउँ छ, घाम ताप्न पाएको छ, पानी पिउन पाएको छ, अन्न खान पाएको छ, हामी त सकौँला होइन। अबका 25 वर्षदेखिका भाइ बहिनीहरूलाई चाहिँ गाह्रो अवस्था आउँदैछ जस्तो लाग्यो। अब यो जनमानसमा यो कुरा फैलाउन ढिला भइसक्यो कि, यति नै भन्न चाहेँ। धन्यवाद।